यो N3 को बुम्पो हेर्ने क्रममा छौँ हामी हो। र अब सोमातोमेको बुम्पोहरूलाई मैले डे 1 डे 2 गर्दै गर्दै युट्युबमा पनि हालिदिइरहेको छु। अब यसलाई पनि हामी युट्युबमा पनि हाल्ने नै छौँ हाल्न चाहिँ होइन, तैपनि यसलाई एक्चुअली टिकटकमा पनि यसो लाइभ गरिरहेको मात्रै हो। हामी टिकटकभन्दा पनि विशेष गरेर युट्युबको लागि चाहिँ हेर्छौँ। एउटा बुम्पो छ का तो ओमोइमास भन्ने बुम्पो छ। यो का तो ओमोइमास भन्ने बुम्पो चाहिँ कतिखेर प्रयोग गरिन्छ भन्ने विषयमा हामी थोरै यहाँ नेपालीमा सरल लेखिदिन्छु म, हेर्नु होला। दोस्रो पक्षलाई माथि उठाएर, माथि उठाएर भनेको चाहिँ सम्मान गर्दै भन्ने बुझ्नुहोस् है, सम्मान गर्दै आफू निश्चित भए पनि जस्तो लाग्छ भनेर भन्ने बेलामा प्रयोग गरिन्छ। दोस्रो पक्षलाई माथि उठाएर सम्मान गर्दै भन्ने अर्थमा हो हैन। आफूलाई केही कुरा चाहिँ यो हो भन्ने निश्चित छ भने पनि अर्को पक्षलाई मान गर्दै मलाई चाहिँ यस्तो लाग्छ भन्ने विषयमा प्रयोग गर्ने बेलामा चाहिँ हामीले नानी नानी खा तो ओमोइमास भनेर प्रयोग गर्छौँ। र यसमा चाहिँ हामीले भबको होस्, इकेयोसीको होस् हैन, नाकेयोसीको होस्, सबैको फुचुकेमा प्लस खा तो ओमौ भन्ने खाताबाट प्रयोग गर्छौँ। ओमौ भनेको यो ओमोइमास हो, मैले जिस्योकेमा लेखिदिएको मात्रै हैन। र के हुन्छ भने नि कहिलेकाहीँ नाकेयोसी जुन छ र मेसी हुँदाखेरि चाहिँ है, नाउन हुँदाखेरि चाहिँ के भन्छ भने यिनीहरू चाहिँ हामीले कहिलेकाहीँ नानी नानी दामा टुङ्गिन्छ नि होइन, यस्तो बेलामा चाहिँ हामीले दालाई चाहिँ हटाउँछौँ। अनि यसो गरौँ, दालाई हटाउने, दालाई हटाएर खातो ओमोइमास भनेर चाहिँ सेन्टेन्स टुङ्ग्याउँछौँ है त। यसको इक्जाम्पलहरू हामी हेर्छौँ होइन। जस्तो तपाईँ एउटा रुम हेर्न जानुभएको छ होइन, अनि त्यो फुदोसानको मान्छेले चाहिँ तपाईँलाई रुम देखाइरहेको छ क्या, उसले त्यतिखेर के भन्छ थाहा छ? कोचिरा नो हेयागा ओख्याकुसामा नो किबो नि आउ का तो ओमोइमास। फुदोसानको मान्छेले तपाईँलाई रुम देखाइरहेको छ अनि उसले तपाईँमाथि भन्दै गरे हो कि तपाईँ चाहिँ कस्टमर हुनुभयो अथवा आफू जुन ठाउँमा बसेर हेर्दा पनि भयो होइन, त्यसले भन्दैछ कि उसले चाहिँ अब किनभने कोठा हेर्न जाँदाखेरि हामीले सुरुमै आफ्नो किबोहरू त भनिसकेका हुन्छौँ होइन, मलाई यस्तो खालको कोठा चाहिएको छ, यो भएको ऊ भएको यो नभएको आदि इत्यादि कुराहरू त हामीले भनिसकेका हुन्छौँ। त्यो भनिवरी उसले जानकारी लिइवरी चाहिँ त्यो रुम देखाउन गइसकेको हुन्छ ऊ होइन। अनि त्यसले देखाउँदै गर्दा के भन्छ भन्दा कोचिरा नो हेयागा ओक्याकुसामा नो किबो नि आउ का तो ओमोइमास, किबो नि आउ का तो ओमोइमास। यो रुम चाहिँ के भन्छ ओक्याकुसानले चाहे जस्तो लाग्छ भनेर उसले भन्न खोजेको हो कि हुन चाहिँ उसले पहिले सुनिसकेको छ, जोकेनहरू चाहिँ पहिले सुनिसकेर यो कोठा ठिक हुन्छ भनेर उसले त्यो मान्छेलाई देखाइरहेको हो। ऊ चाहिँ एक खालको यसले हुन्छ कि भन्ने पनि छ, अथवा ऊ स्योर नै पनि हुन सक्ला, तर उसले चाहिँ ओक्याक्सान भएको कारणले गर्दा केही सम्मान गर्दै भन्छ कि मलाई चाहिँ यस्तो लाग्छ भनेर भन्ने भयो हैन। त्यस्तै गरी अलिकति यो सम्मानित भएको कारणले खालि ओक्याक्सानसँगको कुराकानी मा गऱ्यो, ओक्याक्सान भन्दा पनि ओक्याक्सान नै नभए पनि आफूले आफूभन्दा अर्को पक्ष जुन छ त्यसलाई चाहिँ माथि उठाएर सम्मान गरेर भन्ने भएको कारणले गर्दाखेरि अब हामीले विभिन्न के भन्छ विभिन्न प्रोग्रामहरू भनौँ अथवा थाइकेन भनौँ अथवा जस्तो जिम जान लाग्यो होइन, अथवा केहीमा जस्तो एउटा इन्सुरेन्समा चाहिँ हामीले छिर्न लाग्यौँ भने त्यहाँनिर विभिन्न खालको प्लानहरू हुन्छ नि होइन, यो योजना अनुरूप तपाईँहरूले लिनुहोस् भन्ने खालको तिनीहरूले गरिरहेको हुन्छ, त्यस्ता खालको हुन्छ नि होइन। त्यसमा चाहिँ अब त्योसँग सम्बन्धित एउटा अर्को रेप हुन्छ होइन, सोसिन सानो खाता नारा नारा कोचिरानो पुराङ्गा इई खातो ओमोइमास हो। सोसिन्स्या भनेको के हो भन्दा पहिलोचोटि प्रयोग गर्दै गरेको मान्छेलाई चाहिँ सोसिन्स्या भनिन्छ होइन। सोसिन्स्यानो खाता नारा कोचिरानो पुराङ्गा ई खातो ओमाइमास। यदि तपाईँ चाहिँ पहिलोचोटि प्रयोग गर्दै हुनुहुन्छ भने यो प्लान चाहिँ यो योजना चाहिँ तपाईँलाई ठिक हुन्छ जस्तो लाग्छ भनेर उसले भनिरहेको छ। खासमा चाहिँ उसले सुसुमेरु गरिरहेको छ त्यहाँनिर होइन। सोसिन्स्या भनेको पहिलोचोटि प्रयोग गर्ने मान्छे र पहिलोचोटि प्रयोग गर्ने मान्छेको लागि चाहिँ कुन योजना चाहिँ ठिक हुन्छ त भनेर चाहिँ उसले सोचेको हुन्छ, त्यो राम्रो हुन्छ, सोसिन्स्यालाई चाहिँ यही प्लान देखाउने हो भन्ने उसमा स्योर हुन्छ। तर उसले के गर्छ भने त्यो प्लान लिन आउने मान्छेलाई चाहिँ उसले केही सम्मान गर्दै भन्दाखेरि के भन्छ त भन्दा सोसिन्स्यानो खातानारा कोचिरानो पुराङ्गा यी खातोमैमा छ, यो चाहिँ तपाईँलाई ठिक हुन्छ जस्तो लाग्छ यदि तपाईँ चाहिँ पहिलोचोटि प्रयोग गर्दै हुनुहुन्छ भने भन्ने अर्थमा चाहिँ प्रयोग गरेको छ। यहाँनिर हामीले के गर्यौँ भने यहाँनिर भबसँग युज गर्यौँ आउसँग होइन, यहाँनिर हामीले इकेओसीसँग प्रयोग गर्यौँ। यस्तै गरी सामान्य रूपमा फुचुके भन्ने बित्तिकै सामान्य भबमा भयो भने के हुने भयो त डिक्सनरी फर्म हुने भयो, ताके हुने भयो, तेके हुने भयो, नाइके हुने भयो होइन। भबमा मात्रै नभएर सम्पूर्णमा नै इकेओसीमा पनि नाकेयोसीमा पनि होइन। अनि मेसी र नाकेयोसीमा चाहिँ के भनेको छौँ हामीले भने यदि दा हुन्छ भने त्यहाँनिर दामा टुङ्गिएको छ भने चाहिँ दालाई हटाउँछौँ र खातो ओमोइमास भनेर प्रयोग गर्छौँ है त।